नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साथीभाइ अनलाइन टिभी। हामी आज पनि भिन्नै समाचारको साथमा उपस्थित भइसकेका छौँ। तपाईले हेर्न सक्नुहुनेछ यो कहाली लाग्दो दृश्य। बागलुङको ढोरपाटन नगरपालिका 1 चुरेलाबास स्थित गत असाढ 6 गते अपराह्न 4 बजे माथिबाट चट्टान खस्दा भएको यो कहाली लाग्दो दृश्य। चट्टान खस्दा दुई घर भत्किएका छन् र बाँकी 3 घर जोखिममा परेका छन्। ढोरपाटन नगरपालिकाको वडा नम्बर 1 बुर्तीबाङ्ग् चुरेलाबास स्थित चट्टान फुटेर खसेको छ। ठुलो चट्टान फुटेर त्यहाँ खस्दा त्यहाँ स्थित दुई विद्युत पावर हाउसमा समेत क्षति पुग्नुका साथै दुई घर भत्किएका छन्। अविरल वर्षातपछि फुटेको चट्टान सहितको पहिरोले 34 किलोवाट क्षमताको भोजीखोला लघु जलविद्युत आयोजना र सँगै रहेको 22 किलोवाटको आरसिजी लघु जलविद्युत आयोजनामा क्षति पुगेको छ। यस्तै त्यहाँ स्थित रिकप्रसाद शेरचन र टेकप्रसाद शेरचनको घर पूर्ण रूपमा भत्किएको छ र चट्टान सहितको पहिरोको कारण घरमा रहेको एकजना घाइते रहेको तर कुनै पनि मानवीय क्षति नभएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिनुभएको छ। विद्युत आयोजनाको फरवर्ड ट्याङ्की सहित पेनस्तेक पाइपमा क्षति पुगेको कारण अहिले बुर्तिबाङमा विद्युत सेवा बन्द भएको छ। आयोजना मर्मत गर्न समय लाग्ने आयोजनाका सञ्चालक चित्रबहादुर भण्डारीले बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ यति बेलाको समयमा एकदमै कहाली लाग्दो दृश्य यो बागलुङको ढोरपाटन नगरपालिका 1 चुरेलाबास स्थितको दृश्य तपाईँले देखाइरहेका छौँ। यति बेलाको समयमा असाढ 6 गते अपराह्न 4 बजेको समयमा माथिबाट ठुलो चट्टान खसेपछि बाँच्न सफल भएका एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। बाँच्न सफल हुनुभएका व्यक्तित्व र घर परिवार सबैलाई बचाउन सफल हुनुभएको छ व्यक्तित्व, उहाँसँगको कुराकानीतर्फ हामी लाग्छौँ र केही व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहुनेछ च्यानललाई। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ र लाइक, कमेन्ट र सेयर पनि गर्नुहुनेछ।
कति बजेतिर ठ्याक्कै?
घरमा के हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
त्यतिखेर 3 बजेको हुँदो होला।
हजुर, 3 बजेको समयमा चाहिँ माथिबाट पहिरो खस्यो। तपाईँ घरभित्रै हुनुहुन्थ्यो?
4 बजे त्यस्तै 3-4 बजी थियो। अब
4 बजे 10 मिनट करिब 4 बजेर 10 मिनट जाँदा हामी प्रत्यक्षदर्शीहरूको कुरा पनि छ। तपाईँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यतिखेर तपाईँ घरमा हुनुहुन्थ्यो कहाँ?
म घरै थिएँ। म घरबाट निस्केर नास्ता सास्ता खाइयो भित्र। नास्ता खाएपछि घाँस काट्न निस्किनु पर्यो भनेर बाहिर निस्किँदाखेरि बुङ बुङ धुलो उठ्दै खसोकेर त्यहाँबाट त अब नानीहरू कहाँ छन्, के कता छन्, दुकुर्दा दुकुर्दै अब कोही पछि बुहारी र छोरा पछि निस्केर आए। अर्को घरको मान्छे फेरि एकजना पछि ठुटेर फाल्यौँ। त्यसपछि अर्को एकजना नानी रुँदै निस्की, त्यस्तो भयो।
घरमा कतिजनाको परिवार हुनुहुन्थ्यो?
हाम्रो त 6 जनाको परिवार हो अहिले।
छजना नै सुरक्षित हुनुभयो
सुरक्षित छौँ हामी, कोही मर भए कोही भएको छैन।
सबैजना?
भैँसी थियो उँधो, भैँसी पनि सुरक्षितै भयो। उता तरसमा लगेर बाँधेका छौँ। इष्टमित्र आउनुभयो।
इष्टमित्र परै धामधुम भन्नुहोस्, इष्टमित्र धामधुम परै।
प्रत्यक्षदर्शी पनि बन्नुभयो तपाईँ। घरमा कतिजना हुनुहुन्थ्यो त्यति बेलाको समय?
त्यतिखेर हामी 6 जना घरै थियौँ।
छजना घरभित्रै हुनुहुन्थ्यो, माथिबाट सङ्केत आयो, त्यसपछि तपाईँहरू भाग्न सक्नुहुन्छ।
हामी भाग्यो। पल्लो घर चाहिँ
अलि माथि लिनुहोस् मोबाइल।
पल्लो घरका चाहिँ 4 जना थिए। 4 जनामा 2 जना पहिला नै निस्केर भागे, 2 जना पछि निकाल्छौँ हामीले।
तपाईँहरूले निकाल्नुभयो, स्थानीयले सहयोग गर्नुभयो, त्यसपछि तपाईँहरूले निकाल्नुभयो।
उँभोबाट पहिरो आउँछ कि भन्दा भन्दा हेर्दा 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 हेर्दै उँधो गएर हेऱ्यो, भैँसी मऱ्यो कि पारा मऱ्यो कि भनेर उँधो गएर हेरेँ। त्यहाँ उँधो गएर हेर्दाखेरि यो वल्लो ढुङ्गा खस्ला जस्तो अनुभव भएन। त्यसपछि गएर इष्टमित्रहरूले भैँसी पनि उता चाहिँ तरसमा मचान भैँसी दुईवटा हो, आमा नानी।
भैँसी कतिवटा भैँसी थियो तपाईँको चाहिँ हो?
मेरै हो।
तपाईँको भैँसी सुरक्षित स्थानमा सार्न सफल आफैले चाहिँ सार्नुभयो कि
इष्टमित्रले सार्दै आएका पुलिसहरूले,
स्थानीय प्रहरी प्रशासन पनि आएर चाहिँ
प्रहरी प्रशासन पनि आएर त्यसपछि
सुरक्षित स्थानमा सार्न चाहिँ सहज भयो तपाईँलाई?
सहज भयो। अब त्यसलाई चाहिँ कसरी निकाल्ने, अब त्यो भैँसी अब त्यहाँ कति दिन बाँध्ने, त्यहाँबाट घाँसपानी गर्न जाने ठाउँ अब असम्भव भयो मलाई, अब कताबाट घुमेर जाने। अब यस्तो चाहिँ छ, बाँच्यो, बाँचेपछि ठिकै छ अब भनौँ
विपदको समय छ, पक्कै पनि सहयोग मिल्नेछ।
मिल्नेछ।
इष्टमित्रहरूदेखि लिएर
विगत कति वर्ष पहिलादेखि यहाँ बस्नुहुन्छ तपाईँहरू? यहाँ
मैले चाहिँ 63 सालमा किनेको घर हो।
कति वर्ष पहिलादेखि चाहिँ यहाँ बस्दै आउनु भएको?
नानीहरू 63 64 सालबाटै बसेका हुन्, तर म 70 सालमा झरेको, 70 सालदेखि म यतै छु।
पहिला बस्नुभन्दा पहिला यिनी ढुङ्गाहरू खस्छ होला बर्खामास भन्ने तपाईँलाई शङ्का थिएन?
70 सालदेखि
होइन, शङ्का त अब त्यो बचपनदेखि भइराखेको थियो, बसिराखेका थिएँ। मेरो अब पैसा फसेको पैसाले अब उपार गर्ने भनेर घर ल्याइहाल्यो। ल्याइहालेपछि अब आफ्नो घर छाडेर कहाँ गएर बस्ने भन्ने हिसाब भयो, बसिराखेकै थियो।
यहाँ पैदल हिँड्दै गरेको मान्छे पुरिएको भन्ने आशंका छ नि।
पैदल हिँड्दै गरेको मान्छे पनि पुरिएको भन्ने आशंका गरिएको छ, त्यो चाहिँ के हो तपाईँले
खै त्यो त म थाहा भएन, म भित्र थिएँ। बाहिर हुँदा पैदल हिँड्ने मान्छे को हो, बाटो हिँड्ने पक्कै हिँडे होलान्, त्यो नहिँड्लान् भन्नु परेन, हिँडे होलान्, को हो के हो त्यो कुरो चाहिँ थाहा भएन।
पैदल हिँडेको एकजना
त्यो चाहिँ थाहा पाउनु भएन? तपाईँ आफ्नो घरका परिवारहरू चाहिँ सुरक्षित स्थानतर्फ सार्नको लागि चाहिँ तत्पर रहनुभयो, त्यति बेला लाग्नुभयो।
तत्पर लागेँ।
विगत कति वर्ष पहिलेदेखि चाहिँ तपाईँले आशंका गर्नुभएको थियो पहिलो झर्छ होला भनेर?
गर्छ कि भन्ने त भयो थोकेर। अब फेरि यस्तो छ त नि, अब बस्ने बसोबास अन्त नभएपछि अब कहाँ गएर बस्ने?
अहिलेसम्म रहेकै छ र
रहेकै छ अहिलेसम्म, अब पनि रहला भन्ने चाहिँ अवस्था भयो हाम्रो, आशंका भयो।
तपाईँको छजनाको परिवार हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो बुद्धिप्रसाद उपाध्याय हो। अब चाहिँ म उसको चाहिँ पहिला चाहिँ मेरो चाहिँ तमान गाउँपालिका वार्ड नम्बर 2 हो, त्यहाँ अहिले चाहिँ ढोरपाटन नगरपालिका वार्ड नम्बर 3 हो। एउटा छोरा साउदी छ मेरो, नानी आमा नानी छन् यहाँ, उसको छोरा र बुढी यहीँ छ, कान्छा छोराको छोरा बुढी, हामी बुढाबुढी।
सबैजना सुरक्षित स्थानतर्फ सार्नुभयो।
सुरक्षित।
यहाँ कति घर दुरीको बस्ती छ?
यहाँ लगभग पहिरोले ग्रस्त क्षेत्रमा कतिवटा
यहाँ
दुईवटा चाहिँ भन्नु,
घरधुरीको बसोबास छ?
दुईटा चाराप चुरुपै पारो मेरो चाहिँ
एउटा तपाईँको दुईवटा, त्यसले चारवटा, यसले पाँचवटा, छवटा घर, सातवटा घर दुरी
7वटा घरधुरी चाहिँ एकदमै जोखिम छ।
जोखिम छ।
जोखिम।
सार अहिले चाहिँ अरू साथीहरूले पनि सहयोग गर्नुभएको छ, सार्दै
दुईवटा अब गइलो हालत।
अब हाम्रो त चाहिँ खाने घाँस बस्ने बास पनि भएन, अब अर्कोको कोठामा ल्याएर चाहिँ फाल्दैछ।
हुनुहुन्छ।
अब चाहिँ अब सामान यत्र गृहस्थानी गएर बसेको सरसामान थोरै हुने हिँड्छन् हेर्नुहोस्। अब चाहिँ कहाँ लगेर राख्ने, के गर्ने, बर्खामास अब यस्तै छ।
अब लथालिङ भयो, दुई तिन घरको सामान जम्मा गर्दा कताको कता भयो, कताको कता भयो, के के भयो, के के भयो,
कताको कता भए यस्तो गरेर चाहिँ
सबभन्दा आफ्नो ज्यान बाँच्यो त्यही नै ठुलो कुरा, बाँकी व्यवस्थित हुँदै गर्छ।
बाँच्यो सबभन्दा राम्रो भयो।
हजुर हजुर।
तपाईँ चिन्ता नलिनुहोस्, व्यवस्थित हुँदै गर्छ। स्थानीय सरकारले पनि हेर्नेछ, बाहिरबाट पनि तपाईँहरूलाई सहयोगहरू मिल्नेछ, पक्कै पनि ढुक्क हुनुहोस् तपाईँहरू है।
अब हुन त पऱ्यो कता सर। अब यत्रो पहिरोले त चापेर मरिएन भने अब हाम फालेर मर्न पक्कै सकिन्न। आफ्नो ज्यानको चाहिँ सुरक्षा, आफ्नो चाहिँ
हेर्ला सरकारले, हेर्ला नि स्थानीय सरकारले कुनै आय उपाय होला नि त हो।
उतातिर लाग्यो म। तपाईँको शुभ नाम?
मेरो जैलाल सापकोटा, मेरो भान्जा हो उहाँ।
जयलाल सापकोटा। तपाईँको घर चाहिँ कहाँ पर्छ?
मेरो घर यहीँ तारिखेत।
तारिख 2 नम्बर पऱ्यो उहाँको घर।
तारिक 2 नम्बरमा तपाईँको घर पर्छ। अहिले चाहिँ सहयोगको लागि यता आउनुभएको
भान्जा हुनुहुन्थ्यो, अन्त के कता के के भयो भन्दै आएको।
के छ?
सहयोगको लागि यता आउनुभयो।
सहयोगको लागि।
करिब तपाईँले कति बजेतिर चाहिँ खबर पाउनुभयो यता यस्तो घटना घट्यो भनेर?
लगभग जुर खस्दा बित्तिकै हाम्रो अध्यक्ष लौ चुरिलाबासको जुर खस्यो रे भन्नुभयो, त्यहाँबाट लगत्तै दुगुरियो नि हेर्नुहोस्। आएको आउँदाखेरि त त्यो नरहेर्नु हेरिसक्नु भएन, त्यही पनि काचाकुचुक परेको छ कि भन्दै आएको। उसले सोधेर उहाँहरूले त नजानुहोस् बुवा नजानुहोस् भन्नुहुन्थ्यो, फेरि मेरो आफ्नो मान्छे छन् जान्छु यसो हेर्न भेट्न भन्दै आएको।
आएर चाहिँ केही सहयोगहरू पनि गर्नुभयो तपाईँले?
गरियो, भैँस सैँस निकाल्ने काम गरियो, यसो उसो। अब पाएको मान्छे हो, बुढो मान्छे, अब नसके नि गर्ने भन्दा गराउने भलो।
दुई घरको चाहिँ पूर्ण क्षति छ। तपाईँले चाहिँ पहिल्यैदेखि चाहिँ आशंका तपाईँहरूले पनि देख्दै आउनु भएको थियो होला,
होइन, खतरा छ भने यहाँ तपाईँलाई यहाँ कता हो के हो केही उपाय खोज्ने, अर्कोतिर बस्ने बसोबासको व्यवस्था गर्नुहोस्, त्यो त मैले भनिरहेको थिएँ हेर्नुहोस् पहिलेबाट।
पर स्थानीय सरकारसँग तपाईँले कुरा राखिराख्नु भएको थियो।
हजुर, स्थानीय सरकारसँग त कहाँ अब राख्ने होला के अरे, राखेपछि त
सहयोगको लागि चाहिँ तपाईँ आउनुभयो, अरू साथीहरू पनि आउनु भएको छ।
होइन, धेरै मान्छे जमघट भयो हेर्नुहोस्, इष्टमित्र जम्मै पुरै जो अब बजारको यत्रो ओल टोटल आएर जम्मा भयो, निकाल्ने काम भयो बाहिर। नमस्कार।
सबै खिच्नु।
सुरक्षा साथीहरू सबै जम्मा भएर निकाल्ने काम भयो।
अहिले चाहिँ तपाईँहरू पनि आएर सहयोग गर्नुभएको छ, अरू साथीहरूले पनि सहयोग गरेको हामीले देखिरहेका छौँ। यति बेलाको समयमा एकदमै विपदको समय छ।
हजुर
4 बजेको समयमा चाहिँ पहिरो खसेको भन्ने कुरा आइरहेछ।
हजुर हजुर, ल हजुर।
हुन्छ, यति जानकारी दिनुभयो, धन्यवाद। हामीसँग एकजना प्रत्यक्षदर्शी स्थानीयवासी पनि हुनुहुन्छ हाम्रो माझमा। तपाईँको शुभ नाम?
मेरो राजु विश्वकर्मा।
राजु विश्वकर्मा।
हजुर
प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, सहयोगमा पनि खटिरहनु भएको छ, सहयोग पनि गर्नुभयो।
हजुर।
अहिलेसम्म कति बजेको समयमा चाहिँ तपाईँले देख्नुभयो?
हामीले त्यही 4 बजे 10 मिनटतिर बजेको थियो, त्यही समयमा हामीले देखेको।
तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
हजुर
त्यति बेलाको समयमा तपाईँले माथिबाट पहिरो खसेको खस्दै गर्दा देख्नुभयो अनि सहयोगको लागि तत्परता, सहयोगको लागि तत्काल आइपुग्नुभयो, खटिनुभयो।
हजुर, मेरो घर अलि माथि थियो। अनि त्यसपछि हजुरको अलि पहिरो आइसकेपछि हामी के भएछ र भनेर हेर्न आएको। अनि कस्तो त्यस्तो गर्दाखेरि यहाँ पहिरो खसेर आएर सहयोग गरेको छिमेकी भएर।
छिमेकीको नाताले पनि छिमेकीको नाताले पनि सहयोग गर्न आउनुभयो। अहिले चाहिँ मानवीय क्षति कुनै पनि नभएको भन्ने कुरा स्थानीयवासीहरूबाट जानकारी प्राप्त छ। तपाईँले के कस्तो लाग्छ, के भइरहेको छ यस बेला?
नै मानवीय क्षति चाहिँ भएको रहेछ। हजुरको त्यस घरमा भएको मान्छेहरू भाग्न सफल हुनुभएछ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म मानवीय क्षति भएको चाहिँ देखिएको।
मानवीय क्षति चाहिँ तपाईँले देख्नु भएन, घरभित्र रहेको व्यक्तिहरू चाहिँ बाहिर निक्लिएको भन्ने कुरा एकजना बुवाले पनि बताइसक्नु भएको छ।
हजुर हजुर
तपाईँले पनि उद्धारमा चाहिँ सहयोग गर्नुभयो, एकदम धेरै उद्धारमा खटिनुभयो।
हजुर
अहिले पनि सहयोगमा चाहिँ खटिँदै हुनुहुन्छ साथीहरू।
हजुर।
लगभग कति जति घरको चाहिँ बसोबास छ?
दुईवटा घर पूर्ण रूपमा क्षति भइसकेको छ भने एउटा घरलाई थोरै असर गरेको छ। अनि त्यसपछि अरू दुईवटा घर पनि विस्थापित भयो, त्यो ढुङ्गा फेरि खस्न सक्छ भनेर।
दुईवटा घर, अझै दुईवटा घर छन् यहाँ, त्यो दुईवटा घर चाहिँ खस्न सक्ने सम्भावना छ भनेर चाहिँ आशंका गरिएको छ। त्यसैले चाहिँ सुरक्षित स्थानमा सार्नको लागि तपाईँहरू स्थानीयवासी लगायत तपाईँहरू आफन्तजनहरू आएर सहयोगका लागि खटिनु भएको छ यहाँ। विगत कति वर्ष पहिलेदेखि चाहिँ यो पहिरो खस्छ होला भन्ने आशंका लिइरहनु भएको थियो?
त्यस्तो पहिरो खस्छ भन्ने आशंका थिएन। धेरै पहिलेबाट मान्छेहरू बसेको। हाम्रा बुढा हजुरबाहरूले पनि धेरै वर्ष पहिलेदेखि उहाँहरूको पालोदेखि नै त्यो पहिरो नखसेको थियो। अनि आशंका चाहिँ थिएन पहिरो खस्छ थिएन।
खासै आशंका चाहिँ थिएन, त्यही पनि झरिहाल्यो। पहिले चाहिँ कस्तो सङ्केत दिएर झरेको एकैचोटि झर्न पनि भयो?
पहिले अलिकति आवाज त आएको, त्यसपछि अब अचानक भएर ठ्याक्कै भयो।
आवाज आएपछि चाहिँ भाग्न सफल हुनुभएछ।
हजुर।
एकजना बुवा त्यहाँबाट निस्केको भन्ने पनि कुरा आएको छ यतातिर। एकजना प्रत्यक्षदर्शीले चाहिँ बाटो हिँड्दै गरेको व्यक्तिले पनि पुरिएको हो कि भन्ने आशंका चाहिँ गरेको चाहिँ स्थानीयवासीहरूबाट चाहिँ आइरहेको छ। त्यो बारेमा के भन्नुहुन्छ तपाईँ, के हो यसमा?
अब खासै त्यसको बारेमा म अलि माथि भएको कारणले गर्दा खासै देखेको छैन। त्यही पनि आशंका हुनसक्छ कुनै अब झुकिएर पनि अब भाग्छु भन्दा भन्दै पर्न सक्छ नि।
भाग्छु भन्दा भन्दै पर्न सक्छ हुनसक्छ। लगभग चाहिँ कति घर चाहिँ यहाँ जोखिममा रहेको छ यति बेला?
जोखिमको दृष्टिकोणले हेरेर करिब हजुरको त्यही लगभग 3 घर जति हो।
लगभग कति घर चाहिँ
अहिले चाहिँ लगभग 8-9 घर हुन्छ
दुई घरले चाहिँ पूर्ण रूपमा क्षति भइसक्यो, अझ दुई घर चाहिँ अझ तिन घर चाहिँ अझै उच्च जोखिममा छ भन्नुहुन्छ, अन्य घर चाहिँ सामान्य जोखिममा छ।
3 घर अझ उच्च जोखिममा छ, सामान्य जोखिममा।
सामान्य जोखिममा भइसकेपछि चाहिँ उच्च जोखिममा भएका घरहरू चाहिँ सामान्यतर्फ सार्दै हुनुहुन्छ। साथीहरूले पहल पनि गरिराख्नु भएको छ। धेरैजनाको उपस्थिति पनि छ यति बेलाको समयमा। तपाईँहरू पनि सहयोगमा छ।